Quix presents The Voice Kids Season 5. Title sponsor, Quix.
Quix. Taste the flavors of the world.
Powered by Dark Fantasy.
Can't wait, won't wait. Sunfeast Dark Fantasy.
Powered by Bam Bam.
Stay fresh. Bam Bam. Made to keep you in it.
Co-sponsored by Reliable Nepal Life Insurance.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Good Night.
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले, जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Associate sponsors, Mobility Partner, Johnson Motorcycle. Skin Treatment Partner, Let Me In.
Let Me In, Korean aesthetic for your beautiful life.
Healthy Food Partner, High Life Foods.
The Champion's Breakfast.
High Life, healthy every day.
Study Abroad Partner, KBA Global, Education and Migration. Voting Partner, Khalti by IME. Supported by
यहाँ प्रतिभाहरू प्रशस्त छन्, तर अवसर सीमित छ।
यहाँ प्रतिभाहरूको तुलना हुँदैन, उत्कृष्टताको मूल्याङ्कन मात्र हुन्छ।
आज छौँ हामी ब्याटल्सको डे 3 मा। प्रत्येक टिमले आफ्ना 4 प्रतिभा र यसैगरी स्टिल मार्फत लिएर आएका 2 प्रतिभा गरी 6 प्रतिभालाई लाइभ सोमा लैजाने यात्राको लगभग हामी अन्त्यतिर आइपुगिसकेका छौँ।
एउटै गीत, एउटै स्टेज अनि एउटै सपना, र हेर्नु छ 3 प्रतिभा कस कसको सपनाले निरन्तरता पाउनेछन्।
Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Quix presents The Voice Kids Season 5, powered by Dark Fantasy and Bam Bam, co-sponsored by Reliable Life Insurance and Good Night. So Roni, what next now?
अब सुरु गर्नु पर्ला सुशील दाई with the first performance of the day.
But before that, स्वागत गरौँ हाम्रा 4 हस्तीहरूलाई। Let's welcome our 4
musical captains. Please welcome our coaches, Coach Milan,
Coach Wandan, Coach Satya and Coach Arjun.
नमस्ते, नमस्ते।
So coaches, आज डे 3 के छ त मनमा, कस्तो महसुस भइरहेछ? देख्दा त खतरा देखिराख्नु भएको छ।
आज त मलाई एकदम डे 3 जस्तै महसुस भइरहेछ।
हुँदाहुँदै अब भोइस किड्स सिजन 5 पनि सकिने बेला भयो भन्ने महसुस हुँदैछ कि।
त्यसो नभन्नु न, हामी भर्खर त आएको।
यो यात्रा अब आफ्नै फ्यामिली जसरी, आफ्नै भाइ बहिनी जसरी हुर्कायो अथवा सँगै भयो, प्र्याक्टिस गर्यो यत्रो, अनि बिचमै ल तिमीहरू अथवा हामीहरू यता जान्छौँ, तिमीहरू यता जाऊ भन्नुपर्दा
र कोचहरूकै यो शब्द सापट लिँदै म फेरि पनि भन्दैछु, यो ब्याटलमा जो जो फालिन्छ उहाँहरूलाई कमजोर देखाउन होइन, बलियो प्रतिभा लाइभ सोमा लानको लागि नियममा बाँधिनु पर्ने कारणले गर्दा मात्रै कोचहरूको यो परिस्थिति हो।
हो।
जस्तै अहिले वर्ल्ड कप चलिरहेछ नि, जस्तै त्यसकै उदाहरण दिन चाहन्छु। जस्तै राम्रो प्लेयरहरू कहिलेकाहीँ बेन्चमा बस्नुपर्ने हुन्छ क्या। राम्रो प्लेयरलाई त्यो राम्रो नखेलेको भनेर अथवा अवमूल्यन गरेर बेन्चमा राखिएको होइन। धेरै कुराहरूले गर्दाखेरि जस्तै नयाँ प्रतिभाहरू, नयाँ प्लेयरहरूले खेल्न पाइरहेको हुन्छ।
नथाकोस् अर्को गेमको लागि भनेर तयार गरिएको हुन्छ। भने जस्तै हाम्रो जुन ट्यालेन्टहरू पनि जुन हामीसँग जानुहुन्न नि, उहाँहरूलाई पनि त्यो बेन्चमा राखेको जस्तो अझै बढी हामीले उहाँहरूलाई अझै ग्राह्यता दिइरहेको हुन्छौँ।
र मलाई लाग्छ जति पनि ट्यालेन्टेड आउनुभएको छ उहाँ यहाँबाट केही सिकेर नै जानुहुन्छ र उहाँहरू त्यतिकै खाली हात जानुहुन्छ जस्तो लाग्दैन मलाई।
डेफिनेटली पनि। र कोच सत्यले वर्ल्ड कपको कुरा गर्दा अब भोलि हाम्रो ब्याटल्सको लास्ट डे सकिसकेपछि यहाँ स्टुडियोमा सँगै बसेर है, राति 12:45 बजे फाइनल हेर्नुपर्छ।
सँगै बसेर हेर्नुपर्छ। म त एकदमै फुटबलको धेरै ठुलो प्रशंसक हुँ।
अब त्यो भोलि नै थाहा हुन्छ। वेल, सुरु गरौँ आजका ब्याटल्सहरू। पहिलो ब्याटल रहेको छ टिम वाङदेनको ब्याटल।
ल अब ग्रुप छान्नु पर्यो। अब चाहिँ म कसलाई चुज गरौँ? हात उठाउनु त। आम्मामा, चारजनाले उठाउनु भएको छ। ल आरोही आउनुहोस् त एकचोटि। आरोही हाम्रो टिम वाङदेनको सबैभन्दा सानो सदस्य। उहाँको चाहिँ एकदमै स्वरमा अलरेडी मिठास छ, एकदम इनोसेन्स छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। जे होस्, म पनि आरोही मेरो टिममा भएकोले म एकदम खुसी छु। आरोहीलाई एउटा डब्बा दिन्छु, तपाईँ भित्रबाट एउटा नाम छानेर भन्नुहोस् त कसको नाम छ। सिधै फर्स्ट टाइम
सत्कार।
सत्कार। सत्कार थपलिया मेरो टिमको फर्स्ट एन्ट्री, एकदम धमाकेदार फोर चेयर टर्न एन्ट्री। उहाँको चाहिँ एकदम सानो उमेरमै हाइट पनि ठुलो, स्वर पनि राम्रो, जे होस् एकदमै राम्रो हुनुहुन्छ। अब यो वाला ल एक्चुली डब्बाभित्र हेर्नुहोस्, कस्तो लाग्यो आफ्नो टिम अहिलेसम्म, आफ्नो ग्रुप?
राम्रै लागिरहेछ।
राम्रै लागिरहेछ।
स्वेच्छा राई।
स्वेच्छा, ल स्वेच्छा, ल स्वेच्छा मेरो टिमको अर्को एकदम सानो मान्छे, तर सानो भए पनि कन्फिडेन्स चाहिँ ठुलो मान्छे भन्दा पनि भरपुर छ। उहाँले चाहिँ अडिसनमा विभु छेत्रीको आशिष यति मिठास र इनोसेन्सको साथ गाउनुभएको थियो, म टर्न गरिहालेँ। मेरो टिममा उहाँ हुनुहुन्छ, म एकदमै। अब हामी तिनजना एउटा ग्रुप छौँ। कस्तो लागिरहेछ सबैलाई?
मलाई त राम्रै लागिरहेछ।
राम्रै लागिरहेछ। आरोहीलाई?
मलाई पनि राम्रो।
मलाई पनि राम्रो। अनि सत्कार? मलाई पनि।
ठिक ठिकै।
ए ठिक ठिकै मात्र? ठिक ठिकै चाहिँ किन नभन्ने?
मैले चाहिँ यही ग्रुप सोचेको थिएँ किनकि हाम्रो एज लाइक 2-3 वर्षको मात्रै फरक छ क्या, त्यही भएर।
मलाई चाहिँ अङ्कित दादा पर्नु जस्तो लागिरहेको थियो, तर आरोही भन्नुभयो।
के अरे सत्कार दाईको सट्टामा मलाई थोरै सुबुद्धि पर्थ्यो जस्तो लाग्थ्यो। सत्कार दादा पनि राम्रै हुनुहुन्छ, तर अलिक गाह्रो हुन्छ जस्तो लाग्छ सत्कार दाईलाई जित्न चाहिँ। तर आरोही त राम्रो छ, उसले राम्रै गाउँछ, तर पनि थोरै डर लागिरहेको छ।
मैले टिम वाङदेनको यङ यङ मेम्बरहरू को को हुनुहुन्छ भनेर हेर्दा चाहिँ उहाँहरू भेटाएँ। यो ग्रुपिङ चाहिँ मलाई पर्फेक्ट लागिरहेछ, किनभने उहाँहरू सबै यङ हुनुहुन्छ, उहाँहरूको भोकल टोन पनि एकदम काँचो कलिलो छ। त्यही भएर चाहिँ सबैजना सँगै राख्दा चाहिँ प्रतिस्पर्धा पनि एकदम फेयर हुन्छ जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ मैले उहाँहरूलाई यसरी छानेको। सो मैले तपाईँहरूलाई छानेको गीत चाहिँ हाम्रो भोइससँग एकदमै क्लोज छ। गीतको नाम चाहिँ छपक्कै भन्ने हो र यो गीत चाहिँ हाम्रो प्रिभियस सिजनको कोच मेलिना र भोइस सिजन 3 को विनर किरण गजमेरले गाउनुभएको छ। अब हाम्रो यति क्लोज भोइससँग यति क्लोज भएपछि सायद यो सिजनको विनर पनि तपाईँहरू तिन मध्ये एक हुन्छ कि? कस्तो लागिरहेछ?
सुने जस्तो लागिरहेको थियो, तर खै सुनेको छ कि छैन। म सक्छु भन्ने फिल गरिरहेको छु। मैले त्यो गीत चाहिँ सुनेको छैन, तर पनि मेलिना म्यामको हो भनेपछि चाहिँ अलिक इजी नै होला, क्लासिकलले होला जस्तो लागिरहेछ मलाई।
मैले सुने त छैन, अब राम्रै होला गीत।
नमस्ते सर। नमस्ते सर।
नमस्ते। तपाईँहरूलाई कस्तो लागिरहेछ? गीत सुन्नुभयो? गीत कस्तो लाग्यो? मन पर्यो? कण्ठ सबैलाई? आरोही त झन्डै पियानोभन्दा बल्ल अलिकति मात्रै ठुलो रहेछ। रेडी हो? ल आरोहीबाट सुरु गरौँ है हाम्रो। ल
छपक्कै फुल फुल्यो बोटैमा, लपक्कै लाली छ ओठैमा, मुगोको माला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
ठिक छ, ठिक छ, एकदम राम्रो। ल स्वेच्छा,
छपक्कै फुल फुल्यो बोटैमा, लपक्कै लाली छ ओठैमा, मुगाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
अलिकति लो भयो हो लास्टमा, कस्तो फिल भयो? अलिकति लो फिल भयो कि ठिक छ?
है।
ठिक छ। दुवैको एकदम एकदम राम्रो छ। ठाउँ ठाउँमा चाहिँ अलिकति फ्ल्याट भइरहेछ। फ्ल्याट भने के हो बुझ्छ सबैले? फ्ल्याट भने के हो बुझ्छ सबैजना? यो नोट हानौँ त, गर त।
ला।
गुड।
ला।
गुड।
ला।
गुड। सो सबैको सुर लाग्यो नि। अब लाको सट्टा ला भयो भने चाहिँ त्यो अलिकति फ्ल्याट भयो कि जहाँ पुग्नुपर्छ नि त्यो सुर ला भयो भने चाहिँ ठ्याक्क त्यो फ्ल्याट साउन्ड गर्यो, कस्तो मजा आएन नि, होइन त? यो लाको सट्टा ला भयो भने जुन फ्ल्याट हुन्छ नि त्यसलाई चाहिँ फ्ल्याट भन्छ, तर सुरभन्दा थोरै माथि गयो भने चाहिँ सार्प भन्छ। लाको सट्टा ला भयो भने चाहिँ अलिकति ला, होइन त सुर? त्यो चाहिँ एकदम, त्यो चाहिँ गीत सुनेपछि मात्र थाहा हुन्छ है। ल सत्कार सुनौँ त।
टलक्कै सुन ठोकी दाँतैमा, मुसुक्क हाँसौला साथैमा, चाली रुमाल बेरौँला घाँटीमा, तिम्रै माया सजाउँला देब्रे छातीमा।
सबैको एकदम राम्रो छ, तपाईँहरूको भोइसलाई त एकदमै सुट गरिरहेछ। तपाईँले अलरेडी यति राम्रो गर्नुभएको छ, अब फेरि ब्याटलमा झन् राम्रो गर्ने है। फर्स्ट डेमा चाहिँ सायद आरोही र स्वेच्छालाई अलिकति गाह्रो भएको जस्तो फिल भएको थियो, तर अहिले भर्खरै यो वाइट लाइटमा सुन्दा, प्र्याक्टिसहरूमा सुन्दा चाहिँ उहाँले यति इम्प्रुभमेन्ट गर्नुभएको छ, जुन मुभमेन्टहरूमा, गायकीमा एकदमै राम्रो भएको छ। मलाई चाहिँ लागेको पनि थिएन यति छोटो समयमा उहाँले यति इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ भनेर। सो अलरेडी म यति खुसी छु, उहाँहरूको झन् पर्फर्मेन्स त एभ्री डे झन् झन् राम्रो हुँदै आएको छ। मलाई चाहिँ लाग्छ यो गीत ब्याटलको चाहिँ वान अफ the रमाइलो पर्फर्मेन्स हुन्छ। के छ टिम, के छ? नर्भस त भएको छैन नि? के छ फिलिङ अहिले? रमाइलो, खुसी?
तर उसलाई चाहिँ डर लागिरहेछ।
उसलाई चाहिँ डर लागिरहेछ? मलाई डर लागिरहेछ कि उसलाई डर लागिरहेछ? ढुक सबजना यस्तो गर त, गर त, रमाइलो गर्ने है। मेन चाहिँ सबैजनाको सिङ्गिङ अलरेडी एकदम राम्रो छ, त्यसमा केही टाउको नदुखाउने, मजाले रमाइलो गर्ने, अडियन्स हेर्ने, नर्भस भयो भने कसलाई हेर्ने, मलाई हेर्दा हुन्छ, आफ्नो जहाँ हेर्दा पनि हुन्छ, तर जे होस् रमाइलो गर्ने है। यो स्वेच्छाको स्माइल, आरोहीको स्माइल, सत्कारको स्माइल सबै मलाई हेर्नु मन छ है। मजाले रमाइलो गर्ने मेरो यङ हिराहरूको टिम सबैजना कस्तो राम्रो देखा। मलाई भन्नु पऱ्यो नि, म पनि यस्तैमा आउँथेँ नि है। ल good luck, good luck, good luck, good luck, good luck.
Okay coach, ट्यालेन्टलाई brief गरेर आइसक्नुभयो, तपाईँको ट्यालेन्ट पनि बोलाइहालौँ है त।
हजुर हुन्छ, प्लिज बोलाइदिनुहोस् न।
Let's welcome Satkar and Sweksha.
Aarohi कति क्युट! यो त म तिहार।
Satkar, Aarohi, Sweksha, ready?
Ready.
Audience, are we ready? Coach Wangden, are you ready?
Ready!
So now, let the battle begin!
Let the battle begin!
रमाइलो है रमाइलो, बब्बाल। Big smile.
All right, yes, that was Team Wangden, Satkar, Arohi and Sweksha. कस्तो थियो त टिम वाङदेनको यो ब्याटल म कोच अर्जुनबाट सुरु गर्न चाहेँ।
यहाँ ट्यालेन्ट्सहरूको कम्पिटिसन भन्दा पनि कोचको कम्पिटिसन हो। तिनैजनाले आज एकदमै बेस्ट, एकदम राम्रो, कस्तो क्युट तिनजना हेर्दा यस्तरी टक्क यस्तरी यस्तरी बस्नुभएको। यो प्लेसिङ पनि वाङदेनले सिकाए जस्तो लाग्यो, यो यसरी राख्ने।
हल्का।
तिनैजनालाई धेरै धेरै शुभकामना। सो सबैजनालाई अल the best. दाईको सधैँ माया छ है त।
Thank you. Thank you sir.
Coach Milan, team वाङदेनको सत्कार, स्वेच्छा, आरोही, उहाँहरूको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
मैले एकदम धेरै इन्जोय गरेँ। सत्कारको त हाई पार्ट्स एकदम हाई छ यो गीत। अब फिमेलहरू दुईजना हुनुहुन्छ होइन, र फिमेलसँग तपाईँले म्याच गरेर चाहिँ त्यो हाई पार्ट्सलाई चाहिँ त्यो तपाईँले जसरी गाउनुभयो, त्यसकै लो अक्टेभकै हाई अक्टेभलाई जसरी लानुभयो, त्यो एकदमै तपाईँले वान सट हान्नुभएको हो कि तपाईँले, मैले बुझिसकेँ कि त्यो कुरा।
Thank you.
र दुईवटा नानीले पनि उत्तिकै मिठो गाउनुभएको छ र तपाईँहरू तिनैजनाको भविष्य उज्जवल छ। तपाईँहरू तिनैजनालाई good luck.
Thank you ma'am. Thank you ma'am.
Thank you so much. र कोच सत्य के एड गर्न चाहन्छ यो कुरामा?
प्रस्तुति बबाल नै लाग्यो होइन, दामी र मनमोहक, बदाम नै छ। र त्यो स्टेप पनि कस्तो भने तिनजनाको त्यो भर्याङको त्यो स्टेप जस्तो लाग्यो।
मिलाएको।
र स्टेप भन्नासाथै हामीले नोट्समा पनि, हाम्रो म्युजिकल नोट्समा पनि सारे गमको स्टेप होइन, सारे ग भनेपछि साबाट एकजना साधना, रबाट रमाइलो, गबाट गम्भीर, तिनजना तिनटै लाग्यो क्या मलाई।
Thank you.
त्यसले गर्दाखेरि मेरो लागि तिनजनै बराबर हुनुहुन्छ, तिनैजना मेरो शुभकामना छ।
Thank you sir.
आरोही एकदमै हाँसेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ अहिले आरोहीलाई?
एकदमै राम्रो।
स्वेच्छा?
सेम। बब्बाल।
ओके, कोचले रिजल्ट सुनाउनुभन्दा अगाडि तपाईँहरूको लागि केही कमेन्ट दिनुहुन्छ?
चकचके हो यो मेरो तिनजना चकचके बच्चाहरू हो।
हो र, हेर्दा त देख्दिनँ।
यङ्गेस्ट पनि हो, खासमा चाहिँ मेरो टिमको सबसे यङ ग्रुप हो यो। अनि तर आज चाहिँ यङ तर खतरनाक पाएँ मैले चाहिँ, जे होस् एकदमै।
छोटा प्याकेट बडा धमाका भनेर।
Thank you sir. Thank you sir.
First of all त यस्तो प्राउड छु म, यस्तो प्राउड छु। मैले भर्खरै भने यो मेरो टिमको सबसे सानो ग्रुप हो, यङ ग्रुप हो। प्र्याक्टिसको फर्स्ट डे, म आज अलिक बेसी बोल्छु है, युजली म धेरै नबोल्ने मान्छे, म चाहिँ आज मलाई मनमा धेरै कुरा छ कि
होइन, सबै एपिसोडको एकैचोटि भोलि पनि हामी सुन्छौँ।
म मनमा धेरै कुरा छ कि मेन चाहिँ फर्स्ट डे प्र्याक्टिसमा चाहिँ यो गीत सायद अलिकति हाई भयो कि अलिकति गाह्रो भयो कि, किनकि एकदम लो पार्ट पनि छ, मेल फिमेल पनि छ, एकदम लो पार्ट पनि छ, हाई पार्ट पनि छ।
के मेल र फिमेललाई फेरि ब्यालेन्स गर्नु छ, यो सबै टिममा एकदम गाह्रो हुन्छ हो।
मलाई फर्स्ट डे चाहिँ अलिकति टफ होला कि जस्तो फिल भएको थियो। आज तपाईँहरूले यति राम्रो गाउनुभयो, मलाई आम स्योर अडियन्स अरू कोचहरूलाई थाहा पनि थिएन होला कि, उहाँहरूलाई त लाग्यो होला फर्स्ट डेदेखि नै यति राम्रो गाउनु भएको थियो भनेर है। यति राम्रो गाउनु भएको छ यो पर्फर्मेन्स मैले सिकाएको एउटा सानो स्टेप मात्र हो, बाँकीको सबै मुभमेन्टहरू एक्सप्रेसनहरू तपाईँहरूले आफैले घरमै सिकेर ल्याउनु भयो, आफूले डिसाइड गरेर ल्याउनु भयो। त्यसमा मलाई एकदम खुसी लाग्छ, किनकि मलाई चाहिँ सबै सिकाउने भन्दा पनि मलाई चाहिँ मेरो ट्यालेन्टहरूलाई चाहिँ अलिकति कन्फिडेन्स दिउँ, त्यो कन्फिडेन्सबाट आफै यो स्टेप्सहरू यो सबै आफै उत्पादन हुन्छ जस्तो लाग्छ। एउटा सानो चाहिँ के भन्न चाहन्छु भने, अब फर इक्जाम्पल म इन्डिभिजुअली है, आरोही मेरो ग्रुपको मेरो टिमको सबैभन्दा यङ्गेस्ट, सबैभन्दा सानो, सबैभन्दा स्विट, तर उसको अलरेडी यति सानो उमेरमा भोकल मच्योर छ, अलरेडी यति कन्ट्रोल छ, क्युटनेस र कन्ट्रोलको ओभरलोड आरोही। स्वेच्छा मेरो टिमको अर्को सानो एकदम क्युट, भोकलमा यति मिठास छ उसको, इनोसेन्स छ। सत्कार पनि अब उसलाई अग्लो भएर हो, खास ऊ पनि उमेरमा चाहिँ सानै हो, अनि उसको चाहिँ अलरेडी भोकल्समा जुन मच्योरिटी छ, टेक्निकलिटी छ, त्यो उसको उमेरभन्दा धेरै माथि छ। तिनजनै मैले यङ ग्रुप भनेर त नाम दिएँ राखेँ, तर खासमा चाहिँ यो पनि एकदमै स्ट्रङ कम्पिटेटिभ ग्रुप हो। मलाई चाहिँ तपाईँहरूले एकदम प्राउड पार्नु भएको छ, म यस्तो खुसी छु, यस्तो खुसी छु आजको पर्फर्मेन्स, स्माइल, एक्सप्रेसन सबै हेरेर। यही आँट लिएर अगाडि बढ्नु कसम कसैले रोक्न सक्दैन है।
कोच सत्य, साँच्चै आज कोच वाङदेनले लामै बोल्नुभयो हो त?
Thank you sir.
लामो होइन, यसलाई लामो भन्नु मिल्दैन, धेरै लामो भन्नुपर्छ यसलाई, धेरै लामो।
लामो ए होइन नि, होइन होइन,
मलाई जित्नु, म
कोच सत्यको सत्य लामो बोल्छु भनेर कोच सत्य जति नै मात्र बोल्नुभयो कि।
हो, त्यति त थियो।
24 मिनट।
आरोही, स्वेच्छा, सत्कार, अब हेर्नु छ तपाईँहरूमध्ये तपाईँको कोचले कसलाई अगाडि बढाउँदै हुनुहुन्छ। कोच वाङदेन, पालो अब डिसिजनको।
म यति भन्छु है, मलाई चाहिँ के लाग्छ भने म्युजिकमा, स्पोर्ट्समा, कुनै पनि फिल्डमा चाहिँ गन्तव्यमा मात्र नजर राख्यो भने चाहिँ त्यो बाटोको सुन्दरता हामीले बिर्सिन्छौँ, मिस हुन्छ कि। सो त्यही भएर
मिठो।
हुन्छ नि, म जितिनँ, म चुज भइनँ भनेर मन दुखाउनु चाहिँ हुँदैन है, किनकि जुन यो जर्नी भएको छ नि, मैले देखाएको छु नि त, ब्याटलदेखि के अरे ब्लाइन्डदेखि प्र्याक्टिस, प्र्याक्टिसदेखि अहिलेको ग्रोथ त मैले आफ्नै आँखाले देखाएको छु। आरोहीको, स्वेच्छाको, सत्कारको, मलाई त त्यो त्यतिको ग्रोथ यति छोटो समयमा सम्भव थियो पनि थाहा थिएन कि। त्यही भएर म यति खुसी छु, यति प्राउड छु। मैले चाहिँ अब मेरो टिममा नपुगेको स्वर अलिकति त्यसलाई ब्यालेन्समा राख्दै मैले चाहिँ सत्कारलाई अगाडि राख्न चाहेँ।
Congratulations, Satkar. Live शोमा हजुरले प्रवेश गर्नुभएको छ।
आरोही एन्ड स्वेच्छा स्टिल अझै पनि बाँकी छ, हेर्नु छ बाँकी अरू कोचहरूले के गर्नुहुन्छ।
Yes.
अब फ्यामिली रुममा गएर जोइन गर्नु है त।
Come, Aarohi and Sweksha.
So सत्कार, कङ्ग्रेचुलेसन्स, लाइभमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ डार्क फ्यान्टेसीको तर्फबाट गिफ्ट ह्याम्पर पनि। ल अब भन्नुहोस् कस्तो लागिरहेछ?
अति राम्रो।
कोच वाङदेनलाई के भन्न चाहनुहुन्छ?
Thank you sir, मलाई सेलेक्ट गरिदिनु भएको लागि र यहाँ भन्नुभएका सबै अडियन्स र तिनजना कोचहरूलाई म धन्यवाद भन्न चाहन्छु।
ओके, अब लाइभमा भेट्छौँ हामी। Best wishes.
See you in the live, Satkar.
Bye.
Team वाङदेनबाट सत्कार लाइभ सोमा प्रवेश गरे सँगसँगै अझै पनि आरोही र यसै गरी स्वेच्छाको आश मरेको छैन।
Yes.
कोचहरूसँग रहेको विशेष अधिकार उहाँहरूले प्रयोग गर्न पाउनुहुन्छ। Coach Arjun and coach Milan, they are open for steal.
The steal deal is now on.
Still बाँकी छ नि त, रुनु हुँदैन।
Well, no white light.
कुनै पनि रातो लाइन सेतो भएन, which means स्वेच्छा र आरोही हजुरको यो जर्नी आज यहाँ एन्ड हुन्छ, but it was a beautiful one, so please keep on singing.
यस्तो राम्रो ट्रेन गर्नुभयो, कस्तो तिनजनालाई दियो क्या।
मेरो अब सबसे स्विट, सबसे सानो ग्रुप यति माया लाग्दो रहेछ, यति माया लाग्दो रहेछ। होपफुली चाहिँ उहाँहरूले मलाई नराम्रो वेमा चाहिँ हेर्नु हुँदैन, उहाँहरू जिन्दगीमा चाहिँ धेरै अगाडि पुग्नुहुन्छ भनेर थाहा छ कि मलाई चाहिँ जे होस्।
अभियसली।
अनि त्यही भएर चाहिँ एउटा सानो एउटा अब के भन्ने आफूले आफूलाई फकाएको जस्तै।
अरू ब्याटल्सहरू बाँकी नै छन्।
But before that, I think we need a hydration break. हामी फेरि पनि फिर्ता आउनेछौँ। अब लिनेछौँ हामी छोटो ब्याम ब्याम hydration break.
Quicks presents The Voice Kids Season 5. Title sponsor, Quicks. Powered by, co-sponsored by, associate sponsors, mobility partner, skin treatment partner, healthy food partner, study abroad partner. Supported by.
सङ्गीतको यो महायुद्ध ब्याटल्समा छौँ हामी। Yes, ladies and gentlemen,
Yes, ट्यालेन्ट्सको हरेक शब्द, हरेक नोट, हरेक मुस्कानले हामीलाई मन्त्रमुग्ध पारिरहेको छ। Ladies and gentlemen, this is Quicks presents The Voice Kids Season 5, powered by Dark Fantasy and Bam Bam, co-sponsored by Reliable Life Insurance and Good Night.
हामी छौँ अहिले हिमालय टेलिभिजन HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा। लागौँ आजको अर्को ब्याटलतर्फ र यो ब्याटल रहेको छ टिम अर्जुनको ब्याटल।
मैले अभिनव सोचेको थिएँ, ऊ मेरो चन्द्र जस्तै भएकोले।
सीमाले चाहिँ मलाई सिलेक्ट गरेर मैले गाउने गीत झलीको भन्ने गीत गायो क्या।
थाहा भइसक्यो त मैले अघि मात्रै हेरेँ।
आफ्नो टिममा सीमा आउँदाखेरि झन् खुसी लाग्यो, किनभने भर्खरै भुमो जस्तो गीत गाएको छ र भर्खरै मेरो लोकगीत गाएको छ, त्यहीँ नै उसको चाहिँ त्यो कला देखिसक्यो कि। अनि उसमा चाहिँ मलाई एकदमै एक्सपेक्टेसन हुन्छ नि, एउटा मैले एकदम राखेको एउटा ट्यालेन्ट हो।
मैले चाहिँ सोफिया सोचेको थिएँ, तर उहाँ चाहिँ आर्मन पर्नुभएछ।
आर्मन कार्की मेरो टिममा भएको ट्यालेन्ट्सहरूमध्ये अलिकति आफ्नो गीतमा फिलहरू मिसाउन सक्ने, हरकतहरू गायकीमा हरकतहरू मिसाउन सक्ने ट्यालेन्ट हो। उसले ब्लाइन्ड अडिसनमा वीरताको चिनो भन्ने गीत प्रस्तुत गरेको थियो।
मैले त सोफिया गेस गरिरहेको थिएँ, आरएम पर्नुभएछ।
यो तिनजनालाई चाहिँ मैले एउटै टिममा राख्नु कारण यिनीहरू भर्सटाइल हो र यिनीहरूसँग म एकदमै रिस्क लिन पनि तयार, जस्तो गीत दिए पनि गाउन सक्छ भन्ने चाहिँ मेरो ममै नै त्यो एउटा घमण्ड। एनी गेस, त्यस्तो केही गेस थियो हामी पर्छौँ भन्ने त्यस्तो थियो?
थिएन, नै सोचेकै थिएन।
काहीँ पनि थिएन, सोचेकै थिएन, नसोचेको भइरहेछ। अनुजा मेरो टिममा आउँदा म लास्टै खुसी थिएँ, किनभने अनुजालाई जस्तो गीत दिए पनि गाउन सक्छ, भर्सटाइल छ भन्ने मलाई फिल भएको थियो। किनभने उसको प्रस्तुतिले गर्दा र उसको आवाजले गर्दा र उसको गायकीले गर्दा।
फुलै फुलको फुलबारीमा निदाएसरी मिठो यो सपना गाउँछन् कोइले त्यो पारी वनमा मायाको फुल पनि पलायो मनमा।
मैले ब्याटलमा लाँदा उसलाई चाहिँ मैले जुन गीत दिए पनि म ढुक्क भए हुन्छ भन्ने ट्यालेन्ट चाहिँ हो। सबैजना हेर्दाखेरिमा यस्तो हँसिलो हुनुहुन्छ, त्यही भएर तिम्रो त्यो हँसिलो मुहारको सुन्नुभएको थियो?
सुनेको छैन। मैले त लोकदोरी सुने सोचिरहेको थिएँ, यस्तो भएछ।
तिम्रो त्यो हँसिलो मुहारको भन्ने सुन्नुभएको छैन गीत?
नै।
ओहो, नसुनेको गीत पऱ्यो।
मैले चाहिँ कि लोकगीत पर्छ कि पप गीत पर्छ भनेर सोचेको थिएँ, तर अहिले चाहिँ राम्रै गीत परेछ।
ढुक्क हुनु सजिलो छ, हजुरहरूले एकचोटि सुनेपछि मजाले गाउन सक्नुहुन्छ। ओहो, जुन टिमसँग मैले हाई एक्सपेक्टेसन राखेँ त्यही टिमलाई गीत दिएँ, गीत दिइसकेपछि त उनीहरूले त्यो गीत सुनेकै छैन। मलाई एकदमै, म एकदम डिमोटिभेट भएको थिएँ। तर उनीहरूलाई मैले के भने कुनै गीत पनि त सुरुमा पहिले सुनेको भन्ने त हुँदैन नि त, नयाँ गीत आएपछि त आफूमा त्यो ट्यालेन्ट पनि हुनुपर्छ कि सुनेर गाउन सक्ने त हुनुपर्छ। यो पनि त एउटा अब नयाँ फ्रेस गीत हो भनेर अब नयाँ गीत चाहिँ मानेर सुन्नु अनि गाउनु न त भनेर मैले त्यो उहाँहरूलाई हिम्मत दिएँ।
मुहारको झलको जब आउँदा
बिछोडका कुरा
तडपिन थाल्छन्, बिछोडका कुरा तडपिन थाल्छन्,
तस्बिरले चित्त बुझाउँदा,
तिम्रो तस्बिरले चित्त बुझाउँदा।
ल ठिक छ, तपाईँले आज भर्खरै यो सुनेर पनि यसरी गाउनुभएको छ। यसमा गाह्रो भनेको एकचोटि जम्प हुँदा तिम्रो तस्बिरले भने आउँदाखेरि कन्फ्युजिङ हुनसक्छ। यो चिज मेनली तपाईँहरूले ख्याल गर्नु, अरू तपाईँहरूले गाइरहेको गीतहरू जस्तै सजिलो छ।
तिम्रो तस्बिरले चित्त बुझाउँदा।
हिजो अस्तिभन्दा आज तिमीलाई एकदम इन्जोय गरेर गएको छ, मिठो सुनिरहेको छ, कस्तो राम्रो सुन्ने। हिजो मैले तिमीलाई भन्थेँ नि, हिजो अस्ति अस्ति गाउँदा बेसुरा बेसुरा सुनिरहेको थियो, आज यस्तो पर्फेक्ट देखिरहेछ, इन्जोय गरेर गाइरहेछौ, मजा पनि आयो। तिम्रो तस्बिरले भन्ने बेलामा तिम्रो अप्ठ्यारो हुन्थ्यो, आज कस्तो मिठो सुनिरहेछ, कस्तो मजा आइरहेछ।
अलिकति हिजोभन्दा आज अलि अझ कम्फोर्टेबल फिल गरेको जस्तो भइरहेछ, गाउँदाखेरिमा इन्जोय गरेर गाइरहेछ सबैजनाले, राम्रो लाग्यो। ल अल the best, एकदम राम्रो गर्नु है त। ल ल यो टिमले चाहिँ मैले त गीतै सुनेको छैन भनौँ, म आफूलाई पनि टेन्सन लागिरहेको थियो। अन्त अब चाहिँ मलाई यो टिममा पनि एकदम आश छ, राम्रो गर्नुहुन्छ, ब्याटलमा चाहिँ राम्रो प्रस्तुति दिनुहुन्छ भन्ने आश छ। Let's see, hope गरौँ ब्याटलमा अझ योभन्दा बेटर दिनुहुनेछ। हेलो।
Hi sir.
High. ल आजको लागि धेरै धेरै शुभकामना।
Thank you sir.
एकदमै मेरो टिममा भएको सबैभन्दा युनिकवाला टोली यही नै हो, भोकल वाइज पनि पर्फर्मेन्स वाइज पनि। सो मैले डे फर्स्टमा भने जस्तै कोही कोहीसँग डराउने होइन, आफ्नो पाराले मजाले इन्जोय गरेर आफूले पनि इन्जोय गर्नु पऱ्यो। र मैले भन्दै आएको कुरा अब टिमलाई सबै कुरा अब सबैलाई लान पाइँदैन, एकजनालाई मात्रै लान पर्छ। आजको पर्फर्मेन्स हेर्छु म सबैजनाको। सो सबैजनालाई अल the best, राम्रो गर्नु। दुइटा दुइटा केही हुन्न, ल म यहीमा समातिदिन्छु ल। है त, ल अल the best है त।
Thank you sir.
Thank you sir.
आशीर्वाद दिएर आउनु भइसक्यो। ल coach Arjun.
Thank you, thank you.
कस्तो फिल भयो तपाईँलाई आफ्नो टिम भेटेर आउँदा?
अलिकति मेरो टिममा भएमध्येको अलिकति युनिक टोली हो, जसले भोकल वाइज पनि पर्फर्मेन्स वाइज पनि अलिकति केही एक्स्ट्रा गर्न सक्छ कि भन्ने आश गरेको टिम हो। सो यो ब्याटल एकदम रमाइलो हुन्छ जस्तो लाग्छ।
बोलाउ त तपाईँको टिमलाई टिम अर्जुनबाट यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ।
प्लिज।
Let's welcome Seema, and Anuja.
Arman
So three talents ready for the battles?
Yes!
Audience, are we ready? Coach, ready?
सत्य दाइले भने जस्तो अलरेडी।
कोच सत्यले भन्नुभयो जस्तै अलरेडी, हामी पनि छौँ already. So now
let the battle begin!
ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा,
मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा,
यी आँखा मेरा टोलाउन थाल्छन्, यी आँखा मेरा टोलाउन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
हल्ला पुगेन।
तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
Thank you.
Thank you.
Thank you. Seema, Arman and Anuja.
Seema, Arman, Anuja, कसको तस्बिरले चित्त बुझाउँदा?
तिम्रो।
कसको?
यहाँ हुनुभएको सबै।
त्यही त, सबै अनि सबैजनालाई यसरी पोइन्ट गर्नुभएको रहेछ है।
जजहरूको।
कसैलाई चाहिँ अलि धेरै पोइन्ट गरेको थियो हजुरहरूले?
Coach Arjun.
Of course.
So I'm gonna start with Coach Wangden. कस्तो थियो त आज टिम अर्जुनको यो ब्याटल?
एकदमै राम्रो थियो। मलाई चाहिँ यो पर्फर्मेन्स चाहिँ हाम्रो तिनजना ट्यालेन्टहरूबाट चाहिँ एकदमै अनेस्ट फिल भयो। अनि I think यो पर्फर्मेन्समा चाहिँ सबैको जे वास्तविकता, जुन पर्सनालिटी जे हो त्यही झल्किरहेको थियो। अलिकति बेसी यहाँ पनि थिएन, आफूलाई टक्क सुहाउने मलाई फिल भइरहेको थियो, रमाइलो भइरहेको थियो। टक्क यस्तो हान्दा पनि म चाहिँ उयो मलाई पो हो कि जस्तो फिल पनि भइरहेको थियो। मेन चाहिँ मैले अरूको पनि के देखेँ जसलाई चाहिँ म हाइलाइट पनि गर्न चाहन्छु चाहिँ, मलाई सबैले एकदमै हार्डवर्क गरे हो जस्तो फिल भयो, हो कि होइन कोच अर्जुन भन्नुहोस् त? सबैले चाहिँ आफ्नो बेस्ट ट्राई गरे जस्तो फिल भयो, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो है। म त्यसलाई चाहिँ एकदमै हाइलाइट र अपलोड गर्न चाहन्छु है। सबैले एकदमै राम्रो, किनकि सबैको आफ्नो क्षमता त हुन्छ, तर त्यो क्षमतालाई पुर्याउन जुन काम गर्नुपर्छ नि त्यो सबसे इम्पोर्टेन्ट हो।
Thank you, sir.
त्यो चाहिँ झल्किरहेको थियो जस्तो फिल भयो मलाई। कोच अर्जुनलाई बधाई छ, त्योभन्दा धेरै त तपाईँहरूलाई बधाई छ।
Thank you, thank you so much.
जो एकदमै रमाइलो भयो है, good job.
Thank you so much coach Wangden र कोच मिलन.
माइल्ड पर्फर्मेन्स तिनैजनाको स्मुथली गइरहेको थियो। अनि हाम्रो बिचको बाबुले तिम्रो तिम्रो गर्नुभयो थियो बिचमा, त्यो पनि एउटा एक्स्ट्रा थियो कि क्या हो जस्तो लागिरहेको थियो।
अरमान देखाइदियो त, देखाइदियो त, कस्तो थियो त्यो?
कसरी?
तिम्रो तस्बिरले चित्त बुझाउँदा।
हो, एकदम स्मुथ सिङ्गिङ थियो। ओभरअल मैले एकदम इन्जोय गरेँ हजुरहरूको performance.
Thank you ma'am.
Thank you ma'am.
Thank you ma'am.
Okay, now I come to coach Satya. कस्तो थियो त टिम अर्जुनको यो ब्याटल?
यो टाइपको कम्पोजिसनलाई यो तयारीका साथ यो मञ्चमा यसरी यहाँ अडियन्सहरूको अगाडि र अहिले हामीलाई लाखौँ करोडौँले हेर्नु भएको छ, त्यहाँ यसरी गाउनु भनेको यो चान्चुने कुरा होइन। एकदमै मेरो तर्फबाट तपाईँहरू तिनैजनालाई 10-10 मार्क 30 लानुहोस्। बदाम बवाल, दामी, मनमोहक।
Thank you sir.
कोच अर्जुन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
एउटा कुरा चाहिँ मलाई यो प्रस्तुतिको बारेमा भन्नुभन्दा अगाडि केही कुरा राख्न मन लाग्यो। त्यो के हो भने भाइ बहिनीहरूलाई यो गीत चुज गरेर दिँदाखेरिमा यो गीत उहाँहरूले सुन्नु नै भएको रहेनछ खास सबभन्दा पहिला चाहिँ।
ए
अनि मैले त सोचेँ यो टिमको अलिकति युनिक, मेरो टिममध्येको अलिकति युनिक तिनजना युनिक भोइस भएको मान्छे, यिनीहरूले यो गीत चाहिँ सक्छन् होला भनेर ठ्याक्क गीत सेलेक्ट गरेर दिँदाखेरिमा मैले त यो गीत सुनेकै छैन, हामीले त सुनेकै छैन। सो अनि मैले उहाँलाई के भन्थेँ भने कुनै गीत पनि सुरुमै सुनेको भन्ने हुँदैन, एकचोटि तपाईँले आजदेखि सुन्न सुरु गरेर ट्राई गर्नु न त भनेको। उहाँले यति मजाले सुनेर यति राम्रोसँग पर्फर्म गरिदिनु भयो कि अब त्यही इरा त्यो फर्काइदिने हो, गाइरहेको जस्तै नै।
तपाईँहरूले गाइरहेको जस्तै लाग्थ्यो मलाई चाहिँ थाहा, मैले कुनै पनि एङ्गलबाट तपाईँहरूले सुन्नु भएको छ भन्ने मलाई लागेन।
सो यो गीत चाहिँ म आफैलाई पनि कस्तो भयो भने मैले एकदम एक्सपेक्ट गरेको टिम, त्यो टिमलाई चाहिँ अब गीत छानेर दिँदा यतिको गीत चाहिँ गाउन सक्छ भन्ने त थियो, तर सुनेकै छैन भन्दाखेरि त अलिकति डर पनि लाग्छ नि एज अ कोच।
ओहो हो हो।
सो तर तपाईँले बवाल तरिकाले दाइले भने जस्तै बदाम प्रस्तुति राखिदिनु भयो, त्यसको लागि thank you so much.
So congratulations तिनैजनालाई। सो आज टिम अर्जुनलाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा कसलाई लैजाँदै हुनुहुन्छ त, अनुजा, अरमान या सीमा? पालो अब डिसिजनको।
तिनैजना भाइ बहिनी चाहिँ मेरो लागि उत्तिकै हुनुहुन्छ, मेरो फ्यामिली जस्तै हो। अब भाइ बहिनीहरूलाई मिलेसम्म त सबैलाई लान मन हो, तर अलिकति गाह्रो चाहिँ।
हाम्रो नियम, हाम्रो परिधि होइन, सबै कुरालाई विचार गर्नुपर्ने हुन्छ।
अलिकति गाह्रो चाहिँ गाह्रो नै भइरहेछ, किनभने
अलिकति होइन, धेरै गाह्रो हुन्छ।
हजुरहरू त अलिकति पहिलेको सिजनहरूमा पनि।
अनि म पनि पहिलो एक सिजन नै गरे हो, तर अब निर्णय चाहिँ
तपाईँले नै लिनुपर्छ।
लिनै पर्छ होइन, त्यो एउटा कठोर निर्णय नै भन्छु म त, होइन कठोर निर्णय हो, अब लिनै पर्छ, तर त्यसबाट हाम्रो कुनै उपाय नै छैन।
यति बेला मैले चाहिँ आर्मनलाई अगाडि लान चाहन्छु।
Congratulations, Arman! हजुर, प्रवेश गरिसक्नुभयो लाइभ सोमा। सीमा एन्ड अनुजा, अझ पनि समय छ, हामी स्टिल डिल के हुन्छ भनेर हामी हजुरहरूलाई भन्नेछौँ।
तपाईँलाई मैले डे फर्स्टमै भनेको छु, अप्ठ्यारो कसैले मान्नु पर्दैन।
सो अर्मान, कस्तो फिल भइरहेको छ लाइभ सोमा प्रवेश गर्नुभएको छ?
पहिला त म आफ्नो कोचलाई धन्यवाद गर्दछु, अनि यहाँ रहनु भएको सबै अडियन्सहरूलाई पनि मेरो नाम लिन धन्यवाद भन्छु। चारै कोचजना चाहिँ मेरो लागि उत्तिकै हुनुहुन्छ।
ओके, लाइभ सोमा त प्रवेश गर्नुभएको छ, सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ रिलायबल लाइफ इन्सुरेन्सको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन्स।
सो कङ्ग्रेचुलेसन्स आर्मन, हजुरले अब लाइभ सोमा के गर्नुहुन्छ अर्को जादु तपाईँको हामी हेर्न एकदमै उत्सुक छौँ।
सीमा र यसै गरी अनुजाको आश अझै पनि मरेको छैन। सो कोचेस, यदि तपाईँहरू आफ्नो टिममा उहाँलाई लिन चाहनुहुन्छ भने steal deal is on. No white light.
कुनै पनि रातो लाइन सेतो भएन, which means Anuja र सीमाको यात्रा यता नै सिद्धिएको छ, तर there's so much learning, there's so much memories.
नलाने भाइ?
नलाने, त्यो स्टिल गऱ्यो भने त यसरी दाब्छ नि त, सेतो बज्छ कि सेतो बल्छ, त्यो अर्जुनको बले नि त्यस्तै बल्छ स्टिल गरेको भए।
ए त्यस्तो हो?
तिमी यहाँसम्म आउनु नै ठुलो कुरा हेर त, कति थाउजन्डबाट तिमी यहाँसम्म आयो हेर त। अनि
अरू ब्याटलहरू हामी यहाँहरूको लागि राख्नेछौँ, but before that
we will be right back after Dark Fantasy break.
Quicks presents The Voice Kids Season 5. Title sponsor, Quicks. Powered by, co-sponsored by, associate sponsors, Mobility Partner, Skin Treatment Partner, Healthy Food Partner, Study Abroad Partner. Supported by
यो छोटो मिठो ब्रेक पश्चात यहाँहरूलाई फेरि पनि स्वागत छ। Yes, ladies and gentlemen, Himalaya Television HD र the Voice नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Quicks presents The Voice Kids Season 5, powered by Dark Fantasy and Bam Bam.
Co-sponsored by Reliable Insurance and Good Night. र हाम्रो कोचेसहरू त अर्को प्रस्तुति हेर्न अति नै उत्साहित हुनुहुन्छ।
सो लाग्दैछौँ आजको अर्को ब्याटलतर्फ र यो ब्याटल रहेको छ टिम मिलनको ब्याटल।
सास फेर्नुपर्छ, गाह्रो हुन्छ मलाई त। ओके, टिम मिलनको ड्रिम टिमबाट अर्को एउटा ग्रुप बनाउँदैछु। त्यो ग्रुपको लागि मैले ट्यालेन्टलाई बोलाउनु पर्छ। त्यो ट्यालेन्ट आउनुहोस्।
हेलो म्याम, नमस्ते।
आकृति।
कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो।
आकृति, उसको एकदम ट्रिकी भोकल छ, एउटा सुदी कानलाई शीतल हुने र पप भोकलमा पनि सुट हुने र सेमी क्लासिकल प्लेब्याकमा पनि सुट हुने टाइपको भोकल छ।
सिफोरा रहेछ। सिफोरै गरेको थियो पहिल्यै गेस। स्केलहरू पनि अलिकति मिल्छ त्यही भएर।
शब्द मात्र रहेछन्।
सिफोरा यादव, उहाँको लागि म एक्लै घुमेको थिएँ किनकि त्यो टोन टेक्स्चर, उहाँको जुन बोल्ड भोकल छ त्यो सुनेर नै म फर्केको थिएँ। हेलो सिफोरा, तपाईँलाई थाहा भइरहेछ नि हामी के गर्दैछौँ यहाँ भनेर है? ल उठाउनुहोस्। ओके ओके, ल ल राख्नु, त्यो पनि छैन। अब नेक्स्ट।
आकृति अब राम्रै गाउनुहुन्छ उहाँले पनि, उहाँसँग अब राम्रो भोकल्स मिलोस्।
अब त्यो सिक्रेट दुईजना को हुनुहुन्छ तपाईँसँग बोलाइहालौँ ल है। ओके आउनुहोस्।
मैले चाहिँ सिफोरा सम्झेको थिएँ। सिफोरा बाहेक त अरू कोही त्यस्तो एक्सपेक्ट गरेको थिइनँ, तर सिफोरा सहित अब आकृति पनि परिन्।
काव्याको भोकल चाहिँ एकदम स्ट्रङ छ, पपमा एकदमै सुट गर्ने खालको भोकल छ र उहाँले पप गीतै गाएर आउनुभएको छ र जली हुनुहुन्छ, त्यो जलिनेस भोकलमा पनि देखिन्छ। र उहाँको गायकीको विषयमा भन्नु जाँदाखेरि चाहिँ मलाई लाग्छ उहाँले त्यही हिसाबले नै त्यो जस्तो गीत छ त्यसलाई चाहिँ उहाँले बुझेर गाइराखेको फिल हुन्छ मलाई।
राम्रो लागिरह, दुवैजनाले पप गाउँछिन्, अब मसँग मिल्ला भोकल भन्ने हो।
म तपाईँको लागि अब एउटा गीत चुज गरेको छु।
गीत चाहिँ मलाई क्लासिकल लागिरहेको थियो योपालि अलिक।
तपाईँको जनराहरू हेरेर अलिअलि तपाईँहरूकै जनरा ब्लाइन्डमा गएको हिसाबले चाहिँ त्यस्तै त्यस्तै अब मिक्स म्याक्स तरिकाले मैले हेरेको छु। मिक्स म्याक्स भन्दा पनि अलिकति पप जनरा छ है, ठिक छ नि?
गीत चाहिँ हाई नोट खाले पप खाले नै परोस् भने पपै पऱ्यो, राम्रै भयो।
मैले अलिकति त्यस्तै खालको जस्तो टाइपको गाना मैले ब्लाइन्ड अडिसनमा गाएँ त्यस्तै भनेर मैले सोचेको थिएँ, तर त मलाई पनि पप पनि ठिकै लाग्छ।
तर मलाई लाग्छ आकृतिले पनि पप गाउँछ सक्छ, किनकि त्यो भोकलमा त्यो टेक्स्चर भेटेको छु मैले नि। त्यही भएर तिनजनाको लागि पप नै चुज गरेको छु मैले। नवीन के भट्टराई दाइज्यूले गाउनुभएको के गीत छ थाहा छ? डर लाग्छ डर लाग्छ डर लाग्छ, सुनेको छ?
सुनेको त थिइनँ, पप भनेपछि त अलि रमाइलो लाग्यो।
आ गर्नु त पहिले, आ गर्नु, अब डर लाग्छ गर्नु,
डर लाग्छ
गर्नु, डर लाग्छ डर लाग्छ
डर लाग्छ डर लाग्छ
डर लाग्छ डर लाग्छ डर लाग्छ, गर्नु यति मात्रै।
डर लाग्छ डर लाग्छ डर लाग्छ।
गुड, ओके यता।
डर लाग्छ डर लाग्छ डर लाग्छ।
डराएर त गरिरहेको छैन नि तपाईँहरू?
होइन,
गीत पनि डर लाग्छ, मान्छे पनि डराइ डराइ गाउँछ। ल त सिफोरा।
डर लाग्छ डर लाग्छ डर लाग्छ।
गुड। यो स्केल ठिक हुन्छ तपाईँहरूलाई? हुन्छ। बाँकी हामी कम्प्लिट गीत चाहिँ अब प्र्याक्टिस गर्छौँ, तपाईँले पनि सुनेको छैन, जस्ट स्केल मात्रै चेक गरेको छौँ हामीले अहिले। यहाँ तिनजनामा चाहिँ मैले आकृतिमा चाहिँ अलिकति वर्क गर्नुपर्छ, बाँकी तिनैजनाले राम्रै गर्नेवाला छ। मैले अलिकति वर्क चाहिँ गर्नुपर्ने आकृतिमा देखेको थिएँ, किनकि मोडर्न जनराबाट भएकोले गर्दाखेरि, तर टोन चेन्ज गर्नुपर्छ पपमा भन्ने बित्तिकै आज लास्ट रिहर्सलमा आएर चाहिँ त्यो पनि चाहिँ एकदम पर्फेक्ट सुनिएको छ।
तिनैजनाको लेभल एकदम बराबर सुनिएको छ अहिले। हेलो, मेरो प्यारो प्यारो बच्चाहरू, ठिक छ? स्ट्रङ कस्तो फिल भइरहेछ तिमीहरूलाई? नर्भस त छैन नि? छैन? यता आऊ त। अनि तिमीहरू मेरो एकदमै स्ट्रङ योद्धाहरू हो, थाहा छ नि तिमीहरूलाई? तपाईँ यति राम्रो प्र्याक्टिसमा गरेको छ, यति राम्रो इम्प्रुभ गरेको छ, सबैजनाले यति राम्रो तरिकाले गाइरहेछ। सो मैले त्यो होप गरेको छु। हुन्छ? ल, okay, thank you. Yes, and girls power rock है त। गुड लक है।
सो ट्यालेन्टहरूलाई भेटेर आउनुभयो कोच?
यस।
कतिको एक्साइटेड हुनुहुन्छ त?
उहाँहरू एक्साइटेड हुनुहुन्छ, तर म नर्भस छु अलिकति, किनकि म एकदमै एट्याच भइसकेको छु। सानो सानो नानीहरू छ होइन, सो
बोलाउँ त?
बोलाउँ।
Without further ado,
Team मिलनको यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ, let's welcome Aakriti
Zipporah
and Kavya.
कति क्युट, हेरिराखौँ जस्तो लाग्यो।
यिनीहरू क्युट मात्रै होइन, यिनीहरू पावर हाउस हो नि फेरि, थाहा छ कि छैन?
कोच मिलनको टिम भएपछि त्यो पावर हाउस त हुनै पर्यो। So talents ready?
Ready.
Coach Milan ready?
Ready.
So now, let the battle begin!
म नर्भस भएछु।
डर लाग्छ, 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 डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत टुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत टुट्ने हो कि, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन, डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत टुट्ने हो कि। नभेट्दा तिमीलाई एकछिन बढ्छु जस्तो लाग्छ, भेटे तिमीलाई मेरा पीडा सबै भाग्छ, नभेट्दा तिमीलाई एकछिन बढ्छु जस्तो लाग्छ, भेटे तिमीलाई मेरा पीडा सबै भाग्छ, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन, डर लाग्छ तिम्रो
मलाई पो डर लाग्यो त तिनैजनासँग लग पर्ला भनेर। के हो यस्तो पुरा यो झन् स्टेप्सहरू त के हो, पुरा डर लाग्छ। यो कसले सिकाउनु भएको?
मिलन म्याम।
कोच मिलनले।
कोच मिलन भएपछि यस्तो स्टेप्स नहुने कुरै हुँदैन।
तर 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 रोनी, आज सिफोराको त्यो स्टेप हेर्दाखेरि सिफोरालाई आज ज्वरो पनि आइरहेको छ होइन, फिभर पनि छ है?
हजुर।
अहिले कस्तो फिभर हरायो?
हजुर। A strong woman can beat anything.
फिभरलाई नै डर लाग्छ सिफोरा देखेर।
Do you consider yourself as a woman?
Yeah.
है?
Of course नि।
त्यो स्टेप हामी एकछिनपछि फेरि हेर्छौँ है, along with your coach. Coach ready हुनु। I'm gonna start with coach Arjun. कस्तो थियो त आज टिम मिलनको यो ब्याटल?
आज मलाई एउटा कुराको चाहिँ के डर लागिरहेछ भने यस्तो 101बाट चाहिँ कुन चाहिँ एक छान्नुहुन्छ जस्तो लागिरहेछ कोच मिलनले। यो चाहिँ अलिकति मलाई डर लागेको कुरा हो र उहाँहरूले चाहिँ त्यो सिक्दाखेरि नैदेखि मैले देखिरहेको पनि हो क्या यो ट्यालेन्ट्सहरूलाई चाहिँ। सो आज मै आफैले पनि त्यो आफ्नै टिम जसरी नै हेर्न पाएँ जुन कि उनीहरूले प्र्याक्टिस गर्दा मैले देखिरहेको हो। आज ब्याटलमा पनि यस्तो बवाल, डर लाग्छ मलाई को हुने हो, तर दामी छ।
खतरा। कोच सत्य, हजुरलाई चाहिँ कस्तो लाग्यो त?
यो गीतमा चाहिँ मलाई स्पेसली के लागेको छ भने तपाईँहरूको मिलन तपाईँहरू भइहाल्नुभयो र म्युजिसियनलाई पनि एउटा जोरदार दिनुपर्छ, किनभने तपाईँहरूले याद गर्नु भएको छैन, लेदर सेक्सन हाम्रो बज्या छैन। यता ड्रम्स, तिनवटा इलेक्ट्रिक गिटार र किजमा प्रदीपले त्यो होल्ड गरिरहेको थियो, एकदम टाइट र एकदमै लाइभ ब्यान्ड जस्तो यस्तो मजाको सुनिरहेको थियो। म्युजिसियनको लागि पनि एउटा जोरदार ताली। र तपाईँहरूको स्पेसली हार्मोनाइज कहिले गर्नुभएको थियो? हार्मोनाइजको पार्ट
एकपल्ट काव्याले, एकपल्ट सिफोराले होइन?
एकचोटि सुन्नु मिल्छ? त्यो एकचोटि किज दिनु पर्ला, स्केल एकचोटि एउटा प्रदीप, त्यति मात्रै दिँदा हुन्छ। ल 1 2 3 गो।
डर लाग्छ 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 डर लाग्छ
डर लाग्छ डर लाग्छ डर लाग्छ डर लाग्छ डर लाग्छ।
एक्चुअली यो पार्ट चाहिँ को सत्य हजुरको कुरा काटेँ। एक्चुअली यो हार्मोनाइज जुन थियो स्टार्टिङमा थिएन, लास्ट पार्ट लास्टमा मात्रै थियो। तर तिनजना नानीहरू यति कन्फिडेन्ट कि तपाईँहरू सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामी सक्छौँ स्टार्टिङमै पनि गर्न भनेकोले गर्दाखेरि मैले स्टार्टिङमा पनि हालिदिएको यो हार्मोनाइज पार्ट।
मेरोबाट चाहिँ तपाईँहरू तिनजनालाई 10 on 10, 30 30 लानु, 30।
Thank you. Thank you.
Okay, now I come to coach Wangden. कतिको न्याय गरे जस्तो लाग्छ तिनैजनाले?
एकदमै सबैले यति राम्रो, I think आज पर्फर्मेन्स यति राम्रो गाउनुभयो। आकृतिले पनि पुरा त्यो फर्स्टमा स्टेप्स हानेर, त्यसपछि सिफोरा, काव्या सबैले यति राम्रो गाउनुभयो। काव्यको बिचमा थोरै बिग्रिएको थियो, एउटा ट्याक्क बिर्सेको थियो,
डर लाग्छ, डर लाग्छ।
त्यो बिर्सिनु चाहिँ यस्तो हो कि त्यो बिर्सिनु चाहिँ त्यो सबैको हुन्छ कि, तर जुन बिर्सिने बित्तिकै तपाईँ रिकभर गर्नुभयो नि अनि फेरि आफ्नै तालमा गर्नुभयो नि, सायद अडियन्सलाई पनि थाहा थिएन होला कि त्यहाँ बिर्सेको थियो भनेर। त्यो चाहिँ एकदम हो ठ्याक्क।
मेरो सुकेको
त अब अडियन्सलाई थाहा पायो कि नै यो तपाईँले यस्तो रिकभरी गर्नुभयो कि त्यो हेर्दै क्या मजा आयो कि, किनकि एक्सपिरियन्स आर्टिस्टको पनि स्टेजमा मिस्टेक हुँदा त्यो देख्छ कि, तर स्वाट्ट जुन वेमा तपाईँ ब्याक जानुभयो नि सायद अडियन्सलाई पनि थाहा थिएन होला कि त्यस्तो भएको छ भनेर। त्यो चाहिँ एकदमै मलाई एकदमै मन पर्यो है।
बाजीगर।
अनि I'm sure coach मिलन तपाईँहरूको पर्फर्मेन्स देखेर यति प्राउड हुनुहुन्छ, तर मलाई चाहिँ होप छ कि तपाईँहरू पनि आफूलाई हेरेर प्राउड हुनुहुन्छ, किनकि यस्तो राम्रो गर्नुभयो। त्यो कन्फिडेन्स होइन, त्यो गीत गाउने त आफ्नै ठाउँमा छ, because यस्तो स्टेजमा आएर अडियन्स अगाडि, अब टिभीमा हेर्ने मान्छे अगाडि यस्तो गीत गाएर पुरा मुभमेन्ट गरेर एकअर्कालाई हेरेर जुन रमाइलो हामीलाई फिल भयो नि, त्यो चाहिँ सम्भव किन भयो भने चाहिँ तपाईँहरूले स्टेजमा आफू रमाएर गीत गाउनु भयो कि। सो तपाईँहरूलाई पनि आफूलाई हेरेर चाहिँ प्राउड लागिरहेछ जस्तो चाहिँ मलाई पनि लाग्छ, लागेको छैन भने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
एक्चुली यो वाला स्टेप चाहिँ काव्याको फर्स्ट मैले पनि हेरेको थिइनँ होइन, ब्लाइन्डमा। ब्लाइन्डमा पछि टिभीमा हेर्दाखेरि चाहिँ मैले काव्याको यो वाला स्टेप देखेँ स्टार्टिङमै, अनि त्यही नै कोरियो गरौँ न भनेर उनीहरूको हात छ, मेरो खासै यसमा हात छैन है, यो चाहिँ तिनजनाकै हात छ यसमा।
होइन, हात त उनीहरूकै छ नि, यस्तो हात त उनीहरूले आफ्नै गरिरहेको छ।
ओके, अब रियालिटीतिर आउँ होइन। अब तिनजनाको विषयमा भन्नुपर्दा त म आज तपाईँहरूलाई यो गीत त दिएँ, आदरणीय दाई नवीन के भट्टराईज्यू म एकदम मेरो फेभरेट हो होइन पप सिङ्गिङमा, त्यही मन परेर नै यो डर लाग्छ गीत दिएको हो। डर लाग्छ गीत त तपाईँहरूले गाउनुभयो, आज डर चाहिँ मलाई लागिरहेछ।
होइन, त्यो त अनुहारमा पनि देखिरहेको छ। अब हेर्नु छ सिपोरा, काव्या र आकृतिमा कसलाई तपाईँ लैजाँदै हुनुहुन्छ लाइभ सोमा। तर त्योभन्दा अगाडि मैले रिहर्सलको टाइममा पनि हेरेको थिएँ, ट्यालेन्टहरूसँग त्यो डान्स स्टेप तपाईँले पनि गरिराख्नु भएको थियो। आज त्यो हामी हेर्छौँ होइन त कोच सत्य, ठिक छ यो?
एकदमै ठिक छ, एकदम ठिक छ। तर मलाई चाहिँ नबोलाइदिनु हुन, मलाई बोलायो भने चाहिँ बेठिक छ।
यो वाला डान्स चाहिँ कोच सत्यले पनि सक्नुहुन्छ कि, किनकि यसमा खासै मेहनत छैन कि।
मलाई बोलाउनु हुन्न भने चाहिँ
ल please welcome Coach Wangden, Coach Arjun and Coach Satya to do handstands on the stage.
नाम चेन्ज गर्नु पर्यो भएन।
कोचहरूले चाहिँ अब हाइट अनुसार चाहिँ आफ्नो ट्यालेन्ट छानौँ है।
कस्तो अब आयो?
म यता हो।
म त्यहाँ नआउनुको कारण चाहिँ एक्चुली मलाई मेरो मन कस्तो भइरहेछ कि म गर्दिनँ, म हेर्छु, अलिक कस्तो भइरहेछ कि मलाई।
होइन, कोच मिलनले चाहिँ यहाँ आएर कोरियोग्राफ गर्नु पर्यो।
So cute!
भयो।
कति cute के त?
सिफोरा ह्याप्पी? अब अलिअलि भएको त्यो फिभर पनि गयो होला, अब त छैन है, गयो है।
गयो, मजाले गयो।
ज्वरो स्वाहा।
चिसो।
Coaches thank you very much, thank you very much. अब लाग्दैछ रिजल्टतर्फ।
Yes. So thank
Good
ल all the best
you so
luck, good luck, good
तिनजनालाई।
much to our talents as well.
luck, good luck.
Raw Coach Milan.
Sipora, Kavya या आकृति, कसलाई लैजाँदै हुनुहुन्छ टिम मिलनलाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा? पालो अब निर्णयको।
तिनैजनाको प्र्याक्टिस मैले धेरै तपाईँहरूमाथि धेरै मेहनत गर्नै परेन, तपाईँहरूमा अलरेडी त्यो कुरा थियो र मैले केही कुराहरू मात्रै सच्याएको छु। तपाईँमा अलरेडी त्यो ट्यालेन्ट छ र यहाँबाट गएर पनि तपाईँहरूले त्यत्तिकै त्यो चिजलाई चाहिँ राम्रो गर्नु सक्नुहुन्छ। सो अहिलेलाई आज म अघि बढाउन चाहन्छु काव्यालाई।
Congratulations, Kavya, you're going to the live show.
So Kavya, congratulations, team मिलनलाई represent गर्दै लाइभ सोमा प्रवेश गरे सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ ब्याम ब्यामको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम धेरै एक्साइटेड। म त अब म हुन्छु कि हुँदिनँ जस्तो त लागिरहेको थियो, अब हुन्छु होला भन्ने त आफूमा कन्फिडेन्ट राख्नु पऱ्यो नि त, सबकन्सियस माइन्ड गरेर। अनि
नाइस।
सो काव्या, अब त्यही स्टेपमा एक्जिट गर्ने है त। ल, see you in the live. ल,
1 2 3। ए दाइले के गराउनु भयो यस्तो?
Sephora and Akriti are ready to be stolen, so the steal deal is on.
still deal is on.
Coaches.
Coach Wangden, Coach Arjun,
Okay, Coach Wangden, steal दबाउनु भएछ उहाँले, and let's see कसलाई स्टिल गर्नुहुन्छ।
Akriti या सिपोरा?
जुन हेरी तिमीलाई हेरौँला। Hello Sifora, welcome to team Wangden. किन रोको? खुसीको आँसु त हो नि, दुखी त होइन नि म आयो भनेर। म यस्तो खुसी छु है, सिफोरा मेरो टिममा आयो। अब नो क्राइङ, अब हामी सँगै जुन हेरी सबै सँगै गीत गाउनुपर्छ, रमाइलो गर्नुपर्छ है सिफोरा, नरुनु है। ल अब smile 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 smile. म पनि रोइदिउँ थोरै, नरुने। ल अब आँसु पुस्ने भयो, आँसु पुस्यो, खुसी भयो।
कोच मिलन कसलाई चुज गर्नुभयो जस्तो लाग्छ? No guess. Coach Arjun, coach Satya?
No guess, no guess, no guess.
Sipora जस्तो लाग्छ मलाई चाहिँ।
Let's welcome Coach Wangden along with his new talent.
मेरो ट्यालेन्टलाई चाहिँ म गीत गाएर यसो बोलाउँछु है।
Oh my God.
Okay.
जुन नहेरी तिमीलाई हेरौँला।
Sephora, welcome back. That is so cute.
I remember blind audition मैले सिपोरासँग कुरा गर्दाखेरि कोच वाङदेनकोमा जान्छु भन्नुभएको थियो, तर कोच मिलन मात्रै घुम्नु भएको कारणले गर्दाखेरि उहाँ जान सक्नु भएन। तर फाइनली आज ब्याटलमा आएर कोच वाङदेनको टिममा जाने उहाँको सपना पुरा भएको छ। जुन हेरी एकचोटि त्यो स्टेप तपाईँसँगै हेर्छौँ है हामी।
ए हो र, जानु खोजेको थियो।
Because day 1 देखि नै उहाँले हुन्छ नि जुन हेरीमा डान्स गरिराख्नु भएको देखेको थिएँ है, वाङदेन कोच वाङदेनकोमा जान्छु भनेर।
वा ल,
Thank you coach मिलनलाई, thank you सिपोरालाई, thank you.
मेरो लागि त एउटै हो, सबै समान छ।
So सिफोरा, कस्तो लागिरहेछ त?
धेरै नाइस, ओभर राम्रो।
ओभर
राम्रो।
आफूले ब्लाइन्डदेखि चाहेको कोचमा जानु पाउँदाखेरि त्योभन्दा ठुलो कुरा के होला त?
राम्रो,
होइन, बोल्न पनि कोच वाङदेन जस्तै खाइसक्नुभयो, ओभर राम्रो।
ओभर राम्रो,
अब
ओभर राम्रो, ओभर राम्रो।
खतरा खतरा।
हजुर पनि ओभर राम्री हुनुहुन्छ, ओभर ट्यालेन्टेड हुनुहुन्छ।
Thank you.
अब कोच वाङदेन होइन, ब्रो वाङदेन भन्नुपर्छ ल।
सो कङ्ग्रेचुलेसन्स, एउटा गिफ्ट त तपाईँले चाहेको टिम वाङदेङमा जान पाउनुभयो र सँगसँगै अर्को गिफ्ट छ हाम्रो स्पोन्सर हाई लाइफको तर्फबाट गिफ्ट ह्याम्पर। कङ्ग्रेचुलेसन्स। अब हामी लाइभमा भेट्छौँ।
Okay, so thank you, Coach Wangden.
Thank you भन्नुहोस्।
Thank you, thank you भनौँ कि अब खुच्चिङ भनौँ।
स्टार्टिङमा पनि म एक्लै घुमेँ, अहिले पनि तपाईँको लागि छोडिदिएँ।
धेरै धेरै thank you तपाईँलाई। मलाई कसम ब्लाइन्डदेखि नै यो
म नघुमेको भए आज तपाईँले लानु पाउँथ्यो।
तपाईँ नघुमेको भए हुँदैन थियो। तपाईँले स्टिलमा मलाई यो अवसर नदिनु भएको भए जे होस्, मलाई कसम त्यो ब्लाइन्डदेखि नै यस्तो पछुतो भइरहेको थियो नि
तर उसले उसको मैले जब ब्लाइन्ड हेरेको थिएँ, मलाई फिल कस्तो उसले तपाईँलाई कस्तो माया गर्दो रहेछ कि। तर आज फेरि स्टिल हुनु पाउँदा त ऊ त एकदमै
बिचरा। त्यही त, ऊ त आँखामा आँसु आएको कि उसको, मैले खुसीको आँसु हो कि दुःखको आँसु हो सोध्नु पऱ्यो बिचरा एकदम।
ऊ पुरै खुसी छ ऊ। ल बधाई छ तपाईँलाई।
तर आज पर्फर्मेन्स पनि अनि उसको जुन I think भोइसमा जुन मच्योरिटी छ,
ल thank you, तपाईँ घुमिदिनु भयो यार। तपाईँ धन्यवाद, तपाईँले स्टिल गरिदिनु भयो। नभए उसको सपना सपनै रहन्थ्यो I think कि।
अफकोर्स होइन, उसको I think भोकलमा जुन मच्योरिटी छ, तर फेरि उसको लुक्स चाहिँ यस्तो सानो स्विट छ, तर फेरि भोकलमा चाहिँ पावर छ।
क्युट छ, एकदम क्युट छ, एकदम छ,
अनि ठ्याक्क अब मेरो चाहिँ स्ट्रेङ्थ हो, मेरो पप अलिकति पप रकमा उसको पनि त्यही स्ट्रेङ्थ हो।
फाइन छ ऊ एकदम। थ्रोइङदेखि लिएर उसको पावर एकदम राम्रो छ।
अनि त्यही भएर चाहिँ दुईजनाको स्ट्रेङ्थलाई मिसाउन पायो भने चाहिँ अझ राम्रो हुन्छ भने चाहिँ अब होप छ मेरो।
ल बधाई छ, एकदम राम्रो गर्नुहोस्, राम्ररी अझै कोच भेट्नुहोस्, कोच गर्नुहोस्।
जे होस्, thank you so much, म आभारी छु।
आजको यो ब्याटलबाट टिम मिलनबाट दुई प्रतिभाहरू अगाडि बढेका छन् लाइभ सोमा, काव्य र यसै गरी सिपोरा, दुवैजनालाई बधाई छ।
यस, कहिले खुसीको आँसु हुन्छ भने कहिले दुःखको, but the most important thing is the bonding and the learning. So यो ट्विस्टहरूले गरेर हाम्रो लाइफ चाहिँ ब्याम ब्याम भइरहेछ जस्तो लाग्छ। So for that we would like to take Bam Bam hydration break.
Hydration break.
Quix presents The Voice Kids Season 5. Title sponsor, Quix. Powered by, co-sponsored by associate sponsors, Mobility Partner, Skin Treatment Partner, Healthy Food Partner, Study Abroad Partner. Supported by.
It's getting hotter here because our talents are setting fire on stage. Welcome back. This is The Battles.
Yes, ब्लाइन्डको समाप्ति पश्चात हामी यो सिजन 5 को ब्याटल्समा प्रवेश गरिसकेका छौँ। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Quicks presents The Voice Kids Season 5.
And this is powered by Dark Fantasy and Bam Bam, co-sponsored by Reliable Life Insurance and Good Night. र अबको यो ब्याटल रहेको छ टिम सत्यको।
Team सत्यको ब्याटल।
फेरि हामी पेयर गर्ने कामतर्फ अगाडि बढौँ है। आरोग्य एबाटै सुरु गरौँ है, डबल ए हुन्छ है खासमा।
त्यही साला माया फर्क्यो त्यसलाई पनि मन
आरोग्य निरौला ब्लाइन्ड अडिसनमा एउटा फिमेल भर्जनको गीत अरुणा लामाले गाउनुभएको पोहोर साला खुसी फाड्दा, जुन एकदमै बिट वाइज एकदमै कम्प्लिकेटेड छ, त्यो उहाँले गाउनुभएको थियो र एउटा फिमेल भर्जनलाई मेल भोइसमा, त्यो पनि एउटा बच्चाको आवाजमा जब गाउन थाल्नु भएपछि एकदम दायाँ बायाँ उहाँले एकदम मतलब राख्नुहुन्न, एकदम गहिराई डुबाई एकदमै उहाँको धेरै नै छ र उहाँले यही चिजलाई अगाडि लान सक्नुभयो भने उहाँको भविष्य पनि एकदमै उज्जवल देखाएको छु। आरोग्य, तपाईँ एकचोटि त्यहाँ के देखिरहनु भएको छ हाम्रो तपाईँको लेफ्ट साइडमा?
क्विक्सको चिप्सको प्याकेटहरू।
तपाईँको सेकेन्ड लास्ट र लास्ट छ नि,
हजुर
दुईवटा रो मध्ये चाहिँ एउटा तपाईँको ग्रुपको तपाईँको साथीको एउटा त्यो फोटो अङ्कित कुनै प्याकेट त्यसमा छ, त्यहाँ गएर खोज्नु त एकचोटि, हेर्नुहोस् त कहाँनिर छ तपाईँको एउटा साथीको त्यहाँ फोटो टाँसिएको हुनेछ।
हजुर।
को पर्नुहुन्छ होला? को पर्नुहुन्छ होला? तेजुला? परिधिले मलाई कस्तो हेर्नु भएको कसको?
प्रसुन। प्रसुन।
ल प्रसुन, ल ताली है।
के लत के लत के लत बस्यो मलाई।
प्रसुन गुरागाई, उनको पनि मलाई एकदमै चोइस अफ म्युजिक एकदम हेभी छ। एकदम उहाँले ब्लाइन्ड अडिसनमा पनि केलत बस्यो मलाई एउटा राग बेस्ड एकदमै गायन क्षमता देखाउन मिल्ने कम्पोजिसन हो त्यो। त्यो उहाँले प्रस्तुत गर्दाखेरि मैले चेयर टर्न गरेको थिएँ र उहाँमा जो मैले एकदम प्रशस्त रूपमा एकदमै सम्भावनाका ढोकाहरू एकदमै उहाँले यही प्रकारले रियाज गर्दै गर्नुभयो र यही प्रकारले सङ्गीतलाई अङ्गीकार गर्दै जानुभयो भने उहाँमा पनि मैले एउटा राम्रो गायकमा हुने दक्षता देखाएको छु र भविष्य उहाँको सुनौलो छ। त्यही सेकेन्ड लास्ट र लास्टबाट एउटा छान्नुपर्ने हुन्छ। कहाँ हुनुहुन्छ तपाईँको तेस्रो साथी? सुरु गरौँ, खोदाइ सुरु।
प्राञ्जल।
प्रञ्जल, प्रञ्जल, ल प्रञ्जलको लागि जोरदार ताली। ल प्रञ्जल, तपाईँले गर्दा ग्रुप भाव कम्प्लिट भएको छ। ल
प्राणभन्दा प्यारो लाग्छ
प्रञ्जल ढुङ्गेल, उनको एउटा शालीनता छ, एकदमै रिजर्भ, धेरै नबोल्ने, सुन्ने, एकदमै मध्यनजर गर्ने, यो धेरै सुन्नुहुन्छ कम बोल्नुहुन्छ, त्यो हिसाबले पनि उहाँको सङ्गीतलाई बुझ्ने, हेर्ने र लिने तरिका त्यही अनुरूप छ जस्तो मैले महसुस गरेको छु। एकदम शालीनता छ, धेरै गहिराई भएको व्यक्तित्व आफैमा मान्छे हुनुहुन्छ, जसले गर्दाखेरि उहाँबाट एउटा गहिरा सङ्गीतहरू भविष्यमा आउन सक्छन् भन्ने मैले एकदमै आशा लिएको छु।
मैले चाहिँ झापाबाट बिर्तामोडबाट मेरै साथी प्रसुन गुरागाई पर्छ जस्तै लागेको थियो एकजना चाहिँ, अनि एकजना चाहिँ ऊ नै पर्यो। अर्को त मैले त्यस्तो सोचेको थिएन, ऊ चाहिँ पर्छ जस्तै लागेको थियो।
साँच्चै भन्ने हो, मैले एक्सेप्ट गरे अनुसारै पऱ्यो, किनभने प्रसुन र प्राञ्जल अनुसार मेरो जनरा पनि सेमै छ, अनि त्यही भएर गीत पनि त्यही अनुसार गाउँछौँ, त्यही भएर मलाई उस्तै उहाँहरूसँगै पर्छ जस्तो लागेको थियो।
आरोग्य र प्राञ्जल पर्यो। मैले सोच्न चाहिँ आराध्या र प्रज्ञान सोचेको थिएँ।
प्रञ्जल, प्रसुन र आरोग्य तिनजनालाई मैले मिक्स गरेर ग्रुप भाव मैले क्रिएट गरेँ, किनभने गायनमा म्युजिकमा के भनिन्छ भने सुर र तालबाट माथि उठेपछि सङ्गीत मात्र भावना हो भनिन्छ। त्यसैले उहाँहरूको भाव प्रदान तिनैजनाको एक से एक हुनुहुन्छ र अहिले फुटबलको सिजन पनि चलिरहेछ, ग्रुप अफ डेथ भनिन्छ। मेरो टिमको ग्रुप अफ डेथ चाहिँ मैले यो टिम मेरो ग्रुप यो भावलाई मैले लिएको छु, किनभने तिनजना कोहीभन्दा कोही कम हुनुहुन्न र सबैको सिङ्गिङ स्टाइल उक्तै छ।
ग्रुप भावमा तपाईँहरूलाई स्वागत छ। तपाईँले अघि एयर ट्रेनिङमा मेरो कुरालाई ठ्याक्कै याद गर्नुभएको थियो, तपाईँकै कुरालाई मैले मध्यनजर राखेर आधुनिक एउटा गीत मैले तपाईँहरू तिनजनालाई, तपाईँहरूको तिनजनाको भोइस अनुरूप मैले छानिदिएको छु। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। सुन्नु भएको छ यो गीत? सुन्नु भएको छैन?
आधुनिक गीत पर्यो, शास्त्रीय गीत पर्छ जस्तो लागेको थियो।
मैले आधुनिक अथवा सेमी क्लासिकल, क्लासिकल त्यस्तै गीत सोचेको थिएँ। फेवातालको आँगनीमा लैलै पनि एउटा सेमी क्लासिकल राम्रै गीत हो, त्यही भएर मैले सोचे अनुसारै गीत परेको छ।
मलाई चाहिँ हामीले गाउने जनर अनुसार, हामीले गाउने स्टाइल अनुसार चाहिँ सेमी क्लासिकल अथवा क्लासिकल टाइपको गीत पर्छ जस्तो लागेको थियो, तर सत्य सरले चाहिँ हामीलाई फेवातालको आँगनमा लैलै गीत दिनुभयो।
तिनजना उस्तै हुनुहुन्छ, उस्तै प्रकारको सिङ्गिङ छ, उस्तै प्रकारको म्युजिकल चोइस छ जस्तो लाग्छ मलाई तिनजनाकै। त्यसले गर्दाखेरि मैले चाहिँ फेवातालको आँगनमा लैलै त्यो गीत मैले दिएँ र त्यसमा एकदम एउटा प्रकारको गहिराई छ।
माया फेवातालको आँगन माछा पुछ्रे, माछा पुछ्रे छाया। यहाँ अलिकति घुमाउनुपर्छ।
त्यस्तो सुनेको त थिएन मैले, तर अहिले यसो सुन्दाखेरि चाहिँ मेरै टाइपको खालको रहेछ। साँच्चै I am very excited अनि I try to do my best, किनभने मेरा प्रतिस्पर्धी साथीहरू पनि धेरै राम्रा छन् र सबैसँग मिल्दै जुल्दै म I will try my best.
जीवन मेरो, जीवन मेरो, हो जीवन मेरो सेती बगर,
जीवन मेरो सेती,
सेती, जीवन मेरो सेती बगर,
जीवन मेरो सेती बगर, बिना तिम्रो माया,
माया,
माया।
या पछाडि आउने चाहिँ मिलेको छैन। माया या आ
या आ
या या माया
या या माया।
नमस्ते। हाम्रो ग्रुपको नाम के रे? भाव है। मेन फर्स्ट त सिङ्गिङलाई नै ध्यान दिने, त्यसपछि पर्फर्मेन्स अनि साथीहरूलाई पनि सपोर्ट हुने हिसाबमा। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के भने नि, एउटा आफ्नो बेस्ट दिनु, आफू अगाडि जाने हिसाबमै प्रस्तुति दिनु। अनि अर्को कुरा स्टिल हुने चान्सेस एकदम बढी छ, त्यही भएर हरेस नखाने अनि चित्त नदुखाउने अनि मसँग फिल नगर्ने है, नरिसाउने। अनि सत्य सर जहिले पनि अरू बेला पनि यहाँ आउँदाखेरि म्युजिकल्ली पनि म सपोर्ट गर्न, हेल्प गर्न जहिले पनि रेडी हुन्छ है। ल, अल the best. ल, welcome, most welcome.
ओहो, ब्लेसिङ्स दिएर आउनु भएछ हाम्रो कोचले।
टिम सत्यको यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ Prasun and Pranjal.
Arogya Oh, what an entry.
So audience ready? So now let the battle begin!
Let the battle begin.
फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। जीवन मेरो सेती बगर बिना तिम्रो माया, जीवन मेरो सेती बगर बिना तिम्रो माया। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। खोइ त ताली, कस्तो लाग्यो हो? ताली चाहियो। अन्धकारमा तिम्रो तस्बिर कोर्दै हार खाए, अन्धकारमा तिम्रो तस्बिर कोर्दै हार खाए, बगरको पर्खाइमा बिसौँ बहर गए, बगरको पर्खाइमा बिसौँ बहर गए। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। साउन झरी मेरै निम्ति उर्ले जस्तो लाग्छ, साउन झरी मेरै निम्ति उर्ले जस्तो लाग्छ। निष्ठुरीको माया अब बिर्से जस्तो लाग्छ, निष्ठुरीको माया अब बिर्से जस्तो लाग्छ। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। जीवन मेरो सेती बगर बिना तिम्रो माया, जीवन मेरो सेती बगर बिना तिम्रो माया। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। Thank you. Thank you.
क्या बात, क्या बात, मिठो मिठो।
ओहो! Standing ovation by our four coaches.
चारैजना कोचहरूबाट स्ट्यान्डिङ ओभेसन हाम्रो भाइहरूलाई। कोच सत्य, कोच अर्जुनबाट स्टार्ट गरौँ होइन त?
हुन्छ हुन्छ।
कोच अर्जुन, कस्तो थियो त?
ओके, सबैभन्दा पहिला त कोच सत्यलाई बधाई।
Thank you so much.
कस्तो लाग्यो भने यहाँ त सत्य दाई मात्रै होइन, यहाँ त बुवा भक्तराज, भाइ स्वरूप, सत्य सबैजना तिनैजना एउटै प्रस्तुतिमा देखे जस्तो भयो। So respect.
Thank you so much. Thank you sir. Thank you sir. Thank you sir.
Bhaktaraj, Satyaraj, Swarupraj तिनजना यहीँ हुनुहुन्छ। अब भक्तराज को बन्नुहुन्छ उहाँले डिसाइड गर्नुहुन्छ। Let's see.
ओहो। र अब कोच मिलन, कस्तो लाग्यो यो प्रस्तुति? स्ट्यान्डिङ ओभेसन त दिइसक्नुभयो, बट केही शब्द जाओस्।
म त साँच्चै नै भन्नुपर्दाखेरि सिङ्गिङको त केही कुरा गरौँ, अब कुनै ठाउँ पनि छैन होइन। प्रसुनको आफ्नै मिठास होइन, फिनिसिङ त्यसरी नै गइरहेको थियो, काहीँ काहीँ त म वाह पनि भनिरहेको थिएँ। अनि आर अनि प्राञ्जलको फेरि त्यो फिलिङ्स के उसले कस्तो समातेको थियो, गायकीको साथसाथ फिलिङ्स त्यत्तिकै समातेर उसले ठाउँ ठाउँमा दिइरहेको थियो।
thank you ma'am.
मलाई त्यत्तिकै मन्त्रमुग्ध बनाइरहेको थियो। हाम्रो आरोग्यको टोन क्वालिटी रे त्यसलाई पुरै डिफाइन गरिरहेको थियो। यो फुल अफ हेर्नु जाँदाखेरि चाहिँ एउटा फुल अफ प्याकेजको रूपमा तपाईँहरू यहाँ तिनजना उभिराख्नु भइराखेको थियो कि। सो कङ्ग्रेचुलेसन तपाईँहरू तिनैजनालाई, सबैलाई यति राम्रो तरिकाले Entertain गर्नुभयो।
Thank you ma'am.
बेस्ट विसेस तिनैजनालाई।
Thank you so much, Coach Milan.
Okay, Coach Wangden, Prasun, Pranjal र यसरी आरोग्यमा कसलाई छान्नुहुन्छ त्यो म तपाईँलाई सोध्दिनँ, म कोच सत्यलाई नै सोध्छु। तर ओभरअल उहाँहरूको यो पर्फर्मेन्स कस्तो थियो? किनभने एकदमै बिरलै हुने गर्छ चारैजना कोचहरूबाट स्ट्यान्डिङ ओभेसन पाउने, होइन?
हरेक पर्फर्मेन्समा चाहिँ कुन कोच हो भनेर त्यो छाप चाहिँ मैले देखिन्छ जस्तो फिल भयो कि यो पर्फर्मेन्समा कोच सत्यको छाप मैले एकदम सरासर फिल गरेँ। तपाईँहरूले जुन वेमा गाउनुभयो, जुन लेभलमा, अब कोच मिलनले पनि भन्नुभयो, तपाईँहरूले जुन लेभलमा आज गीतलाई तपाईँले गाउनुभयो त्यो चाहिँ अब ह्याट्स अफै भन्छु म चाहिँ।
Thank you sir.
र अब कोच सत्य, यति धेरै कमेन्ट्स हाम्रो अरू कोचेसले दिइसक्नुभयो, first ever standing ovation of the season, कस्तो महसुस भइरहेछ र के भन्न चाहनुहुन्छ?
तिनजनै कोचहरूलाई म पहिला त नमन भन्न चाहन्छु र एकदम ब्रह्मा विष्णु महेश नै हो मेरो लागि तिनजना, होइन? को को भगवान् ठुलो भन्ने जस्तै प्रश्न हो मेरो लागि। र अहिले अघि वाङले भनेको कुरालाई म अलिकति जोड्न चाहन्छु, किनभने मैले तिनजनामै हाम्रो सुगम सङ्गीतको भविष्य देखाएको छु क्या। जुन हाम्रो बुवाको सिङ्गिङलाई जुन अघि अर्जुनले भन्यो, बुवा म र भाइ, मेरो भाइ स्वरूप, हामी तिनजनाको त्यो एउटा पथ छ, जुन सङ्गीतको यात्रा छ, बुवाको यात्रालाई हामीले कायम गऱ्यौँ। अहिले हाम्रो यात्रालाई मेरो दुईवटा छोराहरू होइन, स्वरूप र मेरो छोराहरू सङ्गीत र सरगमले पछ्याइरहेका छन्। मैले सङ्गीत सरगम देखिरहेको छु क्या तिनजनामै। र त्यो चोइस अफ म्युजिक एउटा यत्रो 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 बच्चा उमेरमा त्यो चोइस अफ म्युजिक, त्यो टेस्ट अफ म्युजिक, त्यो प्रकारको, किनभने यस्तो यो गीत गाउनलाई धेरै शालीनता, धेरै अदब चाहिन्छ।
Thank you sir. Thank you sir.
गलामा मात्रै अदब, ब्रेनमा मात्रै अदब भएर हुन, सोचमा, व्यवहारमा, बोलीमा, हरेक कुरामा अदब चाहिन्छ, एउटा अनुशासन चाहिन्छ होइन। त्यही भएर तिनजनामै हेर्नु न, तपाईँहरूले याद गर्नुभयो भने तिनजनामै एकदमै अनुशासित, त्यो त्यत्तिकै थाहा हुन्छ कि उहाँले भने जस्तो एकदमै उहाँहरू एकदम गहिरो म्युजिक सुन्नुहुन्छ, गहिरो किताब पढ्नुहुन्छ, गहिरो फिल्म हेर्नुहुन्छ भन्ने त्यो मान्छेलाई त्यत्तिकै त्यो भान हुन्छ, थाहा भइहाल्छ। फेरि मैले यो टिमको नाम भाव ग्रुप राखेको भएर एकदम भाव प्रधान, भावमा डुबेर एकदम, किनभने गुरुले सिकाउनु नसक्ने कुरा भनेको भाव नै हो, फिल नै हो। कुनै पनि सङ्गीतको संसारको गुरुले फिल सिकाउन सक्दैन, नोट सिकाउन सक्छ, बिट सिकाउन सक्छ होइन, स्टाइल यस्तो ए ओ ओ भनेर सिकाउँछ, तर फिल भनेको गरेर मैले त्यो सुरलाई लियो भने मेरो फिल आउँछ, मेरो भाइले मेरो एउटै ब्लड भए पनि त्यही सुरलाई लियो भने उसको फिल आउँछ, बुवाले लिएको फिल बुवाकै हुन्छ भनेपछि अरूमा त त्यो झन् फरक फरक हुने नै भइहाल्यो। त्यो फिलमा तिनजनामा प्रसुनको फिल एकदम डुबेर गाउने त्यो क्षमता छ, एकदम गहिराइमा जाने, के अरे सरी प्राञ्जलको प्रसुनको त एकदम इम्प्रोभाइज छ र एकदम एयर हेरिङ, त्यो एयर ट्रेनिङ भन्छ त्यसलाई, एयर ट्रेनिङ, कानले च्याप्प समात्न सक्ने। हामी गलाको मात्रै रियाज गर्छौँ, कानको रियाज गर्दैनौँ। म जहिले पनि भन्छु कानको रियाज गर्नुहोस् होइन, गलाको त भइ नै हाल्छ, सुन्नु पऱ्यो, धेरै सुन्नु पऱ्यो, त्यसलाई चिजहरूलाई लिनु पऱ्यो होइन। यसले लिएपछि नै यहाँ आउँछ। पहिला गाग्री खाली हुनु पऱ्यो नि त भरिनलाई होइन, भरि गाग्री त पहिले भरिँदैन, त्यही भएर खाली हुनलाई चाहिँ सुन्नुपर्छ। अनि आरोग्यको भोइस ट्याम्बर र एकदम त्यो सिङ्गिङको स्टाइल नै फरक छ, एउटा एकदम कस्तो भने डिफ्रेन्ट टाइपको आउँछ। त्यो सुगम सङ्गीतको धारमा बसेर पनि अर्कै टाइपको भोइसबाट त्यो कणहरू, कण स्वर, श्रुति स्वर, ग्रेस नोटहरू त्यस्तोहरू निक्लिरहेको हुन्छ। त्यसैले तिनजनाको आफ्नै क्वालिटी छ र तिनजनै मेरो बगैँचाका फुलहरू हुन्, सुगन्धित फुलहरू हुन्। अब चमेली राम्रो भन्ने कि गुलाब राम्रो भन्ने कि सुनाखरी राम्रो भन्ने, सबैको आफ्नो मिठास, सुगन्ध, रङ, रूप छ। तर अब 20-20 नै छ मेरो लागि तिनजना, 0.5
20।
20 20 20 60 आयो होइन यसपालि।
60 नै छ, 60 नै छ
सो प्रसुन, प्राञ्जल, आरोग्य। सो कोच सत्य कसलाई लैजाँदै हुनुहुन्छ त? टिम सत्यलाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा पालो अब डिसिजनको।
मेरो लागि तिनजनै बराबर। म कुनै भूमिका नबाँधिकन सिधै भन्नु चाहँदाखेरि तर स्टिल हुने चान्स मैले देखेको छु, स्टिल हुनुहुन्छ जस्तो लाग्छ। मैले चाहिँ प्रसुनलाई लान्छु।
Prasun, congratulations!
Thank you sir.
Going to the live show!
Pranjal र आरोग्यलाई पनि एकदम शुभकामना, साङ्गीतिक भविष्यको शुभकामना।
Thank you sir. धेरै धेरै धन्यवाद।
तिनैजनाको पर्फर्मेन्स एकदमै धमाकेदार थियो। फर्मेटको कारण हाम्रो प्रसुन, बधाई छ हजुरलाई।
But then हामीसँग स्टिल पनि अझ छँदैछ। कस्तो महसुस भइरहेछ प्रसून?
एकदमै खुसी, रमाइलो लागिरहेछ।
के भन्न चाहनुहुन्छ सत्य सरलाई?
सबै कोचलाई धेरै धेरै धन्यवाद, विशेष गरी मेरो गुरु कोच सत्य सरलाई मलाई यहाँसम्म अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र अडियन्स, भोइसको टोली सबैलाई धेरै धन्यवाद, म्युजिसियन दाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एन्ड प्रसून, यस अब लाइभ सोमा त प्रवेश गर्नुभएको छ, सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ क्विक्सको तर्फबाट गिफ्ट ह्याम्पर पनि। अब कोचसँग सेयर गर्दै खान पाउँछ है त।
त्यो चाहिँ तपाईँको लागि ब्याक स्टेज है, फ्यामिली रुममा कुर्दैछ हजुरको लागि त्यो ह्याम्पर। सो तपाईँलाई अब हामी लाइभ सोमा भेट्छौँ। See you.
सबैजनाले कोचले मेरो साथीहरूलाई पनि स्टिल गरिदिनु होला, उहाँहरूको मन राखिदिनु होला।
सबै कोच मिलन अनाउन्समेन्ट अगाडि नै स्टिल डिल is on.
मैले भन्ने कुरा मेरो ट्यालेन्टले भनिसक्नु भएको छ। Thank you, thank you so
So हामी अनाउन्स गर्न चाहन्छौँ, steal deal is on. Coach मिलनले बजर प्रेस गरिसक्नुभयो।
On भएर पनि गन भइसक्यो।
कोच मिलनले स्टिल गरिसक्नुभयो, अब हेरौँ बाँकी दुई coach के गर्नुहुन्छ।
Thank you so much Milan, thank you so much, means a lot.
Happy?
More than happy, more than happy.
दुईजनालाई ल्याउनु पाए हुन्थ्यो, तर अब एकजना मात्रै ल्याउनु अब पर्छ।
मलाई एकदमै त्यही त दुईजनालाई ल्याउनु मन थियो।
अब म गएँ।
हस् हस्, thank you.
So अब
जो ल्याए पनि हिरा हिरै हो, दुईजनै हिरा हुन्।
coach Milan,
नो, राम्रो गाएको छ, राम्रो त अनि कहाँ छोडिन्छ त नि राम्रोलाई। कस्तो राम्रो गाएको छ बाबुले। ह्याप्पी? ह्याप्पी नि हजुरहरू? राम्रो गाएको छ, हामी राम्रो गर्नुपर्छ। मलाई एकदम मन परेको तपाईँ, मैले अघि भनी पनि रहेको थिएँ त्यहाँ। ल, अल the best. अब हामी भोइस पावर रक पनि गर्नुपर्छ। हस्, मलाई जस्तो फ्लेभर चाहिएको त्यस्तै छ उसलाई। ल हिँड्नुहोस् हस्।
कोच मिलनले स्टिल मार्फत बाहिरिनुभएका दुई प्रतिभामध्ये एक प्रतिभालाई आफ्नो टिममा लिइसक्नु भएको छ। अब हेरौँ त्यो प्रतिभा को रहेछ।
let's see with her talent.
Welcome coach Milan.
ओहो, यो सस्पेन्स अझ। Congratulations!
Prajal, कस्तो लागिरहेछ भन्नु, अहिले कस्तो लागिरहेछ?
यो मोमेन्टको त म बयानै गर्न सक्दिनँ, यस्तो खुसी छु म भन्नै सक्दिनँ, धेरै खुसी छु।
खुसी हुनुहुन्छ नि? ल, एकदमै राम्रो कोच पाउनु भएको छ। Thank you so much.
ल okay, congratulations one more time.
ल thank you.
बधाई छ दुवैजना कोचहरूलाई।
ल thank you.
ल बधाई छ हजुरलाई पनि।
ल वान सेकेन्ड ल।
र प्राञ्जल स्टिल मार्फत त अब फेरि भोइसमा back in the game in त हुनु भएको छ र सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ केडिए ग्लोबलको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulations.
Thank you sir. Bye bye everyone.
Congratulations! Yes, so we will see him in the live show.
यो ब्याटल सँगसँगै आजको लागि हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। जाँदा जाँदै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसेट स्पोन्सरलाई।
Yes, we would like to thank our mobility partner, Johnson Motorcycle. Skin treatment partner रहेको छ Let Me In. Healthy food partner, High Life Foods. Study abroad partner रहेको छ KBA Global Education and Migration. Voting partner, Khalti by IME. Venue partner, Hotel Smart. Book your events now.
Supported by INI Cinema, Worlding, Makeup and Hair, Nikita Shrestha and team, Designer and Wardrobe, Jyoti Chaudhary, Samjana Kesi, Wardrobe Support, Kusum Creations, Amrita Nepali, Accessories, Jhumka.Nepal and Sans Accessories. आज थियौँ हामी ब्याटल्सको डे 3मा।
भोलि ब्याटल्सको डे 4 र अन्तिम एपिसोडको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय television.
Quix presents The Voice Kids Season 5. Title sponsor, Quix.
Quix. Taste the flavors of the world.
Powered by Dark Fantasy.
Can't wait, won't wait. Sunfeast Dark Fantasy.
Powered by Bam Bam.
Stay fresh. Bam Bam. Made to keep you in it.
Co-sponsored by Reliable Nepal Life Insurance.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Good Knight.
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsors, Mobility Partner, Johnson Motorcycle. Skin Treatment Partner, Let Me In.
Let Me In, Korean aesthetic for your beautiful life.
Healthy Food Partner, High Life Foods.
The Champion's Breakfast.
High Life, healthy every day.
Study Abroad Partner, KBA Global, Education and Migration. Voting Partner, Khalti by IME. Supported by